जय मसीह।
जय मसीह।
उत्साहित हुनुहुन्छ नि? किनभने हामीले एउटा लामो सेसनपछि विश्राम पनि लिएका छौँ, होइन? त्यसैले हामी उत्साहित हुन खाँचो छ। भर्खरै हामीले सिक्यौँ कि मण्डली के हो, मण्डलीको उद्देश्य के हो, अनि मण्डलीले के कार्यहरू गर्नुपर्दछ, के कामहरू गर्नुपर्दछ, अनि मण्डली चाहिँ कसरी जीवित हुँदछ यो ठाउँमा, जबकि चारैतिरबाट दबावहरू छन्, चारैतिरबाट परिस्थितिहरू छन्, त्यो बिचमा एउटा मण्डली कसरी फक्रिरहन सक्छ फुल जस्तै सुन्दर बनेर। यो कुरा भर्खरै हामीले सिक्यौँ। अबको समयमा हामी अर्को विषयमा सिक्नेछौँ, ती मण्डलीभित्र रहने, जसलाई मण्डली बनाइएको छ, ती मण्डलीभित्र रहने प्रत्येक विश्वासी चाहिँ को हो त? यो सुन्दा अलिकति साधारण जस्तो देखिएला तपाईँ र मलाई। विश्वासी को हो? हामी हौँ। तर हाम्रो परिचय चाहिँ वास्तविक के हो त? कसैले मलाई सोध्यो भने तिमी को हो? मैले भनौँला म सुरेन्द्र हो। र कसैले भने तिम्रो परिचय के हो, वास्तविक परिचय के हो? अनि म कन्फ्युज हुन्छु। ओहो, मलाई त मेरो नाम नै मेरो परिचय हो जस्तो लागेको थियो, त त्यति मात्रै होइन रहेछ, होइन? कैयौँपटक हामीलाई मानिसहरूले सोच्दा चाहिँ तिमीहरू को हो? अनि हामी भन्छौँ म विश्वासी हो। हो कि होइन? सहजै हामी जवाब दिन्छौँ। अनि अर्को अझ त्यसमा प्रति प्रश्न गरियो भने कि वास्तवमै तिमी विश्वासी त हौ, तर वास्तवमै तिम्रो परिचय चाहिँ के हो त? ख्रिस्टमा तिमी को हौ त? तिम्रो जीवन के हो? उद्देश्य के हो? विश्वासी हौ, ठिक छ, तर यी कुराहरू चाहिँ कसरी अगाडि बढ्ने त भनेर सोद्धा अनि हामी चाहिँ के हुन सक्छौँ? कन्फ्युज हुन सक्छौँ। यहाँ केही कुराहरू छन्। परमेश्वरले हामीलाई आफ्नो घरानामा बोलाइसकेपछि, जब प्रभु येशू ख्रिस्टलाई हामीले विश्वास गरिसकेपछि हो हामी उहाँको घरानाको के बन्छौँ? एउटा सहभागी सदस्यहरू बन्छौँ। हामी स्वर्गीय राज्यको नागरिकहरू बन्छौँ, हैन? त्योभन्दा पनि अझ केही छ। जब मैले मलाई विश्वासी हुँ भनी भन्छु भने मैले जान्नुपर्ने, मैले बुझ्नुपर्ने, मैले सम्झिनुपर्ने केही कुराहरू छन् जुन चाहिँ परमेश्वरले बाइबलमा मेरो निम्ति राखिदिनु भएको छ। हामी यसरी सिक्छौँ कि जब एकजना व्यक्तिले प्रभु येशूमाथि विश्वास गर्छ, उसको जीवनमा विश्वास गरेकै क्षणबाट लगभग लगभग 95वटा कुराहरूमा परिवर्तन आउँछ। याद गर्नुहोस्, मेरो हिजोको परिचय र आज विश्वासी भइसकेपछिको परिचय, परमेश्वरसँग जोडिएको परिचयमा कतिवटा कुराहरूमा फरकपना आउँछ, 95वटा कुराहरू बदलिन्छ। मेरो वास्तविक हिजोको जीवन र आज मैले प्रभु येशूमाथि विश्वास गरिसकेपछिको जीवनमा 95वटा कुराहरू चाहिँ परिवर्तन हुन्छ। तर के मलाई थाहा छ त के के कुरामा मेरो जीवन परिवर्तन भइराखेको छ? हामी यहाँ केही विषयहरू मात्रै हेर्नेछौँ, किनभने 95वटा कुराहरूमै हामी जान थाल्यौँ भने त्यो लम्बिन सक्छ, 2 दिन लाग्न सक्ला, 3 दिन लाग्न सक्ला, त्यो लामो विषय छ। त्यो मध्येबाट हामी 4वटा विषय चाहिँ अहिले हेर्नेछौँ। हामी विश्वासी हौँ भन्नको निम्ति हामीले के के कुरामा ध्यान दिनुपर्दछ? पहिलो कुरा, हामी परमेश्वरद्वारा बोलाइएका छौँ। आमेन।
आमेन।
सुन्नुहोस् यो कुरा, जब हामी आफैलाई विश्वासी हौँ भन्छौँ भने, अघि पनि हामीले मण्डलीको विषयमा हामीले प्रचार गरिरहँदा, मण्डलीको विषयमा हामीले सिकिरहँदा हामीले के भन्यौँ? यसको ग्रिक वर्ड चाहिँ एक्लेसिया हो, जसको अर्थ चाहिँ यो संसारबाट मानिसहरूलाई परमेश्वरले के हुनको निम्ति बोलाउनु भएको, अलग हुनको निम्ति, एक ठाउँमा भेला हुनको निम्ति बोलाउनु भएको। संसारबाट अलग भएर एउटै मन एउटै विचारका मानिसहरू भएर एक ठाउँमा भेला हुनको निम्ति परमेश्वरले बोलाउनु भएको। त्यसै गरी प्रत्येक विश्वासीको जीवनमा परमेश्वरले एउटा बोलावट हालिदिनु भएको छ। अनि त्यो बोलावटलाई चाहिँ जब हामी बुझ्छौँ अनि हामी भन्न सक्छौँ कि म विश्वासी हो। यो चाहिँ हामी कहाँ भेटाउन सक्छौँ? दोस्रो तिमोथी 1 अध्यायको 9 पदमा हामी यो कुरा भेटाउन सक्छौँ, जहाँ चाहिँ लेखिएको छ, हाम्रा कामहरू अनुसार होइन तर उहाँकै आफ्नै मनसाय अनुसार। हेर्नुहोस् त, मेरा इच्छा, मेरा योजना, मेरा चाहना अनि मेरा हिँड्ने पाइलाहरू अनुसार होइन, तर परमेश्वरले जब बोलाउनुहुन्छ अनि हाम्रो जीवनमा उहाँको योजना उहाँले राखिदिनुहुन्छ। आमेन।
उहाँले राखिदिनुहुन्छ। अनि त्यही योजना अनुरूप त्यो योजनालाई पुरा गर्नको हेतु उहाँले चाहिँ हामीलाई बोलाउनुहुन्छ। अनि यो बोलावट जब मैले बुझ्छु अनि मैले थाहा गर्छु कि म बोलाइएको विश्वासी, एउटा विश्वासी हो भन्नको निम्ति मसँग बोलावट हुन खाँचो छ। बुझ्दै हुनुहुन्छ? एउटा विश्वासी हो भन्नको निम्ति मैले मेरो बोलावटलाई बुझ्न खाँचो छ। अब यहाँ बोलावट धेरै प्रकारका हुन सक्छन्, हैन? कसैलाई पास्टरीय बोलावट हुन सक्छ, कसैलाई सेवक हुने बोलावट, कसैलाई आराधना गर्ने बोलावट, कसैलाई सन्डे स्कुल सम्हाल्ने बोलावट, कसैलाई दिदीबहिनी सङ्गति सम्हाल्ने, हैन? अथवा सुसमाचार प्रचार गर्ने, सेवा गर्ने, एकअर्कालाई उत्साह दिने, त्यहाँ बोलावटहरू अनेक किसिमका हुन सक्छन्। तर प्रत्येक व्यक्तिलाई परमेश्वरले बोलाउनु भएको छ। यो बोलावट हामीले बुझ्न खाँचो छ। दोस्रो, म विश्वासी हो भन्नको निम्ति हामीले दोस्रो कुरा चाहिँ के बुझ्न खाँचो छ भने हामी परमेश्वरको अनुग्रहद्वारा बचाइएका छौँ। आमेन। अब यहाँ हेरौँ त, यो एकदमै असल कुरा हो हामी विश्वासीले बुझ्नको निम्ति। कैयौँ पटक हामी चाहिँ के गर्छौँ भने म असल देखिनको निम्ति म थुप्रै कामहरू गरिपठाउँछु कि थुप्रै धर्म कर्महरू, अनेक किसिमका सेवाहरू, अनेक किसिमका कुराहरू गरेर म आफैलाई असल देखाउने प्रयास गर्दछु। तर ती सबै कुराहरू बाइबलले भन्दछ, ती सबै कुराहरू एउटा थोत्रा थाङ्ना सरह हुन्। तिमीहरूका धार्मिकताहरू थोत्रा मैला थाङ्ना सरह हुन्। अनि हामीले बुझ्नुपर्ने कुरा के हो भने जब हामी परमेश्वरको राज्यमा बोलाइदछौँ अनि हामी बचाइदछौँ, अनि त्यो हाम्रो कर्मले होइन, हाम्रो कार्यले होइन, हाम्रो मेहनतले होइन, तर परमेश्वरको अनुग्रहले, येशू ख्रीष्टको अनुग्रहले हामी चाहिँ के भएका छौँ? बचाइएका छौँ। यो चाहिँ हामी कहाँ भेटाउँछौँ? एफिसीको पुस्तक 2 अध्यायको 8 पद, जहाँ चाहिँ यसरी लेखिएको छ, उहाँले हाम्रा काम अनुसार होइन तर उहाँकै आफ्नो मनसाय र संसार सुरु हुनुभन्दा पहिले हामीलाई ख्रीष्ट येशूमा दिएको अनुग्रह अनुसार हामीलाई, सरी, यो चाहिँ दोस्रो तिमोथी 1 अध्यायको 19 पद हो। दोस्रो तिमोथी 1 अध्यायको 19 पद र एफिसीको पुस्तक 2 अध्यायको 8 अनुसार चाहिँ हामी अनुग्रहद्वारा बचाइएका छौँ। अनि यहाँ चाहिँ के लेखिएको छ? पहिले हामीलाई ख्रीष्ट येशूमा दिएको अनुग्रह अनुसार हामीलाई बचाउनु भएको छ र पवित्र बोलावटले बोलाउनु भएको छ। अब तपाईँहरूको बाइबलमा चाहिँ अलिकति अक्षरहरू थोरै यताउता चाहिँ हुनसक्छ, किनभने मैले टिबिएस बाइबल प्रयोग गरिराखेको छु। तपाईँहरूसँग भएको बाइबल चाहिँ एनबिएस हो। यसको भाव चाहिँ एउटै हो। तपाईँहरू यसो नभन्नुहोस्, ओहो त्यहाँ पढेको कुरा त हाम्रो बाइबलमा छैन, सायद त्यो बाइबल र हाम्रो बाइबल चाहिँ अलग हो कि, यसरी चाहिँ नसोच्नुहोस् है। अलिकति शब्दगत रूपमा चाहिँ तल्लो माथि छ, त्यसैले यसरी चाहिँ बुझ्नुहोस्, हामी अनुग्रहद्वारा बचाइएका हौँ। यो शब्द चाहिँ त्यहाँ पनि छ, यहाँ पनि छ है। अनि एफिसीको पुस्तक 2 अध्यायको 8 पदमा चाहिँ के लेखिएको छ भने, किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ। हेर्नुहोस् त, विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरबाटको दान हो। अब जब म आफैलाई विश्वासी हुँ भनी भन्छु भने एउटा कुरा बुझ्ने, मैले आफैलाई विश्वासी हुँ भनी भन्छु भने मैले यो कुरा स्वीकार्न खाँचो छ कि म परमेश्वरको अनुग्रहद्वारा बचाइएको व्यक्ति हुँ। पहिलो, म बोलाइएको व्यक्ति हुँ परमेश्वरको योजनामा, उहाँको इच्छा अनुसार, उहाँको मनसाय अनुसार। दोस्रो, म अनुग्रहद्वारा बचाइएको व्यक्ति हुँ। तेस्रो, हामी परमेश्वरद्वारा प्रेम गरिएका व्यक्ति हौँ। यहाँ याद गरौँ त, आज संसारमा जताततै हेर्नुहुन्छ भने तपाईँहरू बडो अनैतिक किसिमका गतिविधिहरू मात्रै भेट्टाउँछौँ हामी। त्यहाँ झगडा छ, त्यहाँ डाहा छ, त्यहाँ ईर्ष्या छ, त्यहाँ बेइमानी छ, त्यहाँ भनौँ न अनेकौँ किसिमका हामी गतिविधिहरू भेट्टाउँछौँ। तर परमेश्वरले भन्नुहुन्छ, म तिमीहरूलाई चाहिँ के गर्छु? प्रेम गर्छु। कस्तो अवस्थामा? अघि पनि हामीले हेऱ्यौँ, हामी असल भएर परमेश्वरले हामीलाई प्रेम गर्नुभएको होइन, म सुन्दर भएर परमेश्वरले मलाई प्रेम गर्नुभएको होइन। तर रोमीको पुस्तक 5 अध्यायको 8 पदले भन्दछ, तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ। हेर्नुहोस् त, उहाँले प्रेम गर्नुहुन्छ। हामी प्रेम गरिएकाहरू, हाम्रो परिचय, हामी परमेश्वरबाट प्रेम गरिएकाहरू। म विश्वासी हुँ भनिसकेपछि परमेश्वरले मलाई प्रेम गर्नुभएको छ, यो सत्यतालाई हामीले बिर्सनु हुँदैन। अनि यहाँ चाहिँ लेखेको छ, उहाँले यसैमा आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदा हुँदै ख्रीष्ट हाम्रा लागि मर्नुभयो। आमेन। ख्रीष्ट हाम्रा लागि मर्नुभयो जब हामी पापी अवस्थामै थियौँ। अनि अर्को यूहन्नाको पुस्तक 3 अध्यायको 16 पद, जुन यहाँहरू सबैलाई थाहा छ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। आज त्यो प्रेमभित्र हामी परेका छौँ।
अनि जब हामी विश्वासी हौँ भन्छौँ भने हामी परमेश्वरद्वारा प्रेम गरिएका व्यक्तिहरू हौँ। अन्तिम पद, अन्तिम बुँदा, हामी केवल प्रेम मात्र गरिएनौँ, तर याद गर्नुहोस् हामी परमेश्वरद्वारा स्वीकार गरिएका व्यक्ति हौँ। We are accepted. अब याद गरौँ त, यहाँनिर हामी सबैजना छौँ। मैले एउटा इलुस्ट्रेसन, एउटा उदाहरण मात्रै दिन खोजेको छु। यहाँमध्ये कोही एकजना व्यक्ति बाहिरबाट आउनुभयो अनि उहाँले जय मसीह भन्नुभयो, तर सबैले टाउकोहरू यताउता पार्नुभयो। कस्तो लाग्ला त्यो व्यक्तिको मनमा, होइन? ओ, म त स्वीकार गरिएन यो भित्र। अनि अर्कोचोटिको सङ्गतिमा त्यो व्यक्ति आउला पक्कै पनि, किन? मन विक्षिप्त भएको छ, होइन? तर परमेश्वरले चाहिँ हाम्रा पापहरू हेर्नु भएन, हाम्रा अधर्महरू हेर्नु भएन, हाम्रा कमजोरी र अस्वस्थताहरू हेर्नु भएन। उहाँले भन्नुभयो, तिमीलाई म स्वीकार्छु, म तिमीलाई प्रेम गर्छु अनि म तिमीलाई मेरो घरानामा स्वीकार्छु, मेरो परिवारमा स्वीकार्छु। यो चाहिँ रोमीको पुस्तक 15 अध्यायको 7 पदमा यहाँहरूले भेट्टाउन सक्नुहुन्छ। अन्तिममा चाहिँ जब हामी विश्वासी हौँ भन्छौँ भने पहिलो पत्रुस 2 अध्यायको 9 पद अनुसार विश्वासी एउटा चुनिएको वंश, एउटा राजकीय पुजारीको समाज, एउटा पवित्र जाति र परमेश्वरको निज प्रजाहरू हो। आमेन। यसैले जसले तिमीहरूलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतिभित्र बोलाउनु भयो, उहाँका सद्गुणहरू तिमीहरूभित्र प्रकट गर। अब एउटा विश्वासीले विश्वासी हो भन्छ भने, परमेश्वरमाथि विश्वास गर्ने विश्वासीले हामी विश्वासी हो भन्छ भने सँगसँगै यी कुराहरू अहिले भएका भर्खरका बुँदाहरू, हामी परमेश्वरमा प्रेम गरिएका छौँ, हामी उहाँद्वारा स्वीकार गरिएका छौँ, हामी बोलाइएका छौँ, हामी अनुग्रहद्वारा बचाइएका छौँ भन्ने कुरालाई विश्वास गर्छ नै। सँगसँगै परमेश्वरका सद्गुणहरू आफूभित्र प्रकट गर्ने प्रयत्न गर्छ। आमेन। अब परमेश्वरका सद्गुणहरू के के हुन सक्छन् हामी हेर्न सक्छौँ। गलातीको पुस्तक 5 अध्यायको 22 पद, त्यहाँ चाहिँ पवित्र आत्माका फलहरू छन्, जुन चाहिँ वास्तवमै ती सद्गुणहरू हुन्। ती फलहरू हामी आफ्नो जीवनबाट प्रकट गर्ने प्रयास गर्दछौँ। आमेन।